ल welcome class 12 का स्टुडेन्टहरू, यहाँलाई स्वागत छ मेरो अनलाइन क्लासमा र युट्युब च्यानलमा। हामी आज चाहिँ आजदेखि भन्दाखेरि 2081 इक्जाम क्वेसन्सको यो मोडल सेटहरू मात्रै गर्न गइरहेछौँ। यो ओल्ड is gold 2082बाट page number 217 को हरेक यहाँ सेटमा भएको जति हरेक क्वेसन नम्बर 12 को चाहिँ गर्ने, हरेक 12 को 81 को 12 को, अनि फेरि 80 को 12 को, फेरि 79 12 को, 12 12 12 गरेर सेयरहरू चाहिँ सराप्पै सकाइदिन्छु। त्यसपछि फेरि भोलि चाहिँ 13 13 13, त्यसपछि फेरि 13 को आइआई, त्यसपछि फेरि 14 14 गरेर सेटहरू चाहिँ अब सेट सेट प्र्याक्टिस गर्ने बेला आयो, इक्जाम धेरै नजिक भएर। अब 2081 सेट बीमा चाहिँ क्वेसन के आएको रहेछ भन्दाखेरि क्वेसन नम्बर 12मा company issue 5000 share of 100 each at discounts भनेपछि क्वेसनमा डिस्काउन्ट आयो भने डेबिट, प्रिमियम आयो भने क्रेडिट। यो त हिजो भर्खर गरेको है। सुरुमा एक नम्बरमा चाहिँ हामीलाई के निकाल भनेको छ भने अन एप्लिकेसनको लागि एप्लिकेसन्स, यसको रेट ठ्याक्कै भएर लेखिदिनु, इक्जाममा पनि सजिलो होस्, इक्जाममा पनि तिमीहरूलाई टिचरलाई पनि चेक गर्नलाई पनि सजिलो होस्, त्यही भएर यसरी ट्याक्क राखिदिनु। एप्लिकेसनको I number भनिदिनु। सधैँ पनि एप्लिकेसन भरेपछि केमा पैसा आउँछ? ब्याङ्कमा, त्यही भएर bank account debit, bank account debit to share applications, to share applications. एउटामा चाहिँ इङ्क थिएन, यसमा चाहिँ के विधि इङ्क अलिकति लेख्दाखेरि राम। अब यहाँ सधैँ केले मल्टिप्लाई गर्ने भयो त? रिसिभले। रिसिभ अहिले चाहिँ क्वेसनमा कति छ भन्दाखेरि 7000 इन्टु यसको रेट भनेको 30। यो सुरुमै यो पढाउँदाखेरि सुरुको दिनमै यो गरेको, त्यही भएर तिमीहरूले सार्नु पर्दैन। 7 3 21 हो, 2,10,000, यता पनि 2,10,000। अब यहाँ के भन्नु पर्यो भन्दाखेरि जहाँ जहाँ ब्याङ्क देख्छ त्यहाँ त्यहाँ being share application money receive भनेर न्यारेसन लेखिदिनु। अब आइआईमा चाहिँ यो क्रेडिटलाई फेरि सिधा लगेर के गर्नु पर्यो त? Debit, share application account debit, share application account debit. हरेक क्वेसनमा यही हुन्छ, हरेक क्वेसनमा तपाईँको गाह्रो क्वेसन आओस् साह्रो क्वेसन जे क्वेसन आए पनि क्वेसन नम्बर 12 चाहिँ क्लास 12 को लागि चाहिँ यही क्वेसन आएको हुन्छ। कहिले काहीँ कतम कदाचित यसबाट यो एप्लिकेसन गर्नु नपर्ने केस हुन्छ, त्यो भनेको सिधै अलटमेन्ट गर्नुपर्ने केस हुन्छ, त्यतिखेर चाहिँ एप्लिकेसन वर्किङ नोटमा देखाइदिनुहुन्छ। यही क्रेडिटलाई डेबिट ल्याएको हो भने यसैलाई नै डेबिटमा बनाउनु पर्यो। अनि त्यसपछि पैसा केले दिने त? आफ्नो सेयर क्यापिटलबाट, सेयर क्यापिटल। यहाँ न्यारेसन लेख्नु है, जहिले पनि रिसिभ एकचोटि मात्रै युज हुन्छ, त्यसपछि सधैँ भनेको इस्युले मल्टिप्लाई गर्नुपर्ने हो। 5000 इन्टु इस्यु 5000 रहेछ, 5000 इन्टु 30, 5 3 15, 1,50,000, 1,50,000 टु। अब यहाँ ब्याङ्क एकाउन्ट नपरेकोलाई चाहिँ फिर्ता पठाउने भनेको ब्याङ्कबाट, नपरेको nil, rejected, refund, rest were rejected हेर्नु पर्यो। यहाँ चाहिँ 2000लाई 2000 परेछ, अनि तपाईँको 4000लाई 3000 परेछ र 1000लाई चाहिँ निल भनेर छ। त्यो निलहरूले चाहिँ यहाँ ब्याङ्कमा नपरेकोलाई फिर्ता केबाट पठाउने त? ब्याङ्कबाट पठाउने। ए चट्ट पारेर 1000 इन्टु 30 गर्नु पर्यो, कति हुने भयो यो? 30,000, 30,000। अब बाँकी बसेको सेयर अलटमेन्ट गर्छौँ। यो पछि हामीले टक्क पारेर सेयर अलटमेन्ट लेख्नु। हेर त 2,10,000 हुनुपर्ने, ओहो 1,50,000 त्यहाँ कसरी भयो? यो 2,10,000 हो। अनि त्यसपछि 2,10,000 हुनुपर्ने, यहाँ 1,50,000, एक तिन 30,000 गर्दाखेरि 1,80,000 मात्रै भयो। कति पुगेन? 30,000 पुगेन। डेबिट क्रेडिट इक्वल बनाउनुपर्छ है, इक्वल बनाउनलाई यहाँ 30,000 पुगेन, यो 30,000 नपुगेको एमाउन्ट थपिदिने। यति गर्दा 2,10,000, यति गर्दा 2,10,000, ठ्याक्कै इक्वल भयो, सकियो। Money transfer to share capital. अब 2 नम्बरमा अन अलटमेन्ट, यसरी छक्क पारेर लेखी नै दिनु। अलटमेन्टको एमाउन्ट कति छ भन्दाखेरि 40 रुपियाँ छ। अलटमेन्टको कति छ? 40 रुपियाँ छ। अब यहाँ I number हेरौँ। अलटमेन्टमा के हो भन्दाखेरि जे छ त्यही एकाउन्ट डेबिट, अलटमेन्ट एकाउन्ट नै डेबिट, अनि डिस्काउन्ट आयो डेबिट, प्रिमियम आयो क्रेडिट। कहाँ त? यहीँ अहिले डिस्काउन्टको केस हो। सेयर अलटमेन्ट एकाउन्ट डेबिट। अब यो क्वेसन डिस्काउन्ट हो, discount on share account debit to share capital, premium आयो भने क्रेडिट हुन्थ्यो है, सेयर क्यापिटल।
अब इस्युले मल्टिप्लाई गर्ने 5000 इन्टु 40, 5 20 2 लाख। अब डिस्काउन्ट भनेको 10 रुपियाँ हो, 5000 इन्टु 10 गर्दा कति हुनुभयो? 50,000। डेबिटमा 2,50,000, क्रेडिटमा कति पुग्दैन त? 2,50,000। ल यति गरेर यो पनि सकियो। अलटमेन्ट मनी ड्यु गरिदिने, अलटमेन्ट मनी ड्यु आइआईमा हरेकको आइ र आइआई। यो तिर्नु नसकेको पैसालाई, यो ड्यु एमाउन्टलाई तिर्नु नसकेकोलाई ब्याङ्कबाट तिर्ने, त्यही भएर ब्याङ्क एकाउन्ट डेबिट। सेयर अलटमेन्टलाई डेबिट गरेको छ, यसलाई सिधा लगाएर क्रेडिट गर्नु। यहाँ सधैँ लेख्नुपर्ने बेलामा 2 लाखै लेख्ने हो, तर उहाँ माथिको अलटमेन्ट यो सधैँ घटाउनुपर्छ है। यहाँ 30,000 भए 30,000, 20,000 भए 20,000 घटाउनु चाहिँ पऱ्यो। 2 लाखमा 30,000 घटाउँदाखेरि कति हुनुभयो? 1,70,000, 1,70,000। ल यहाँ पनि के हुने भयो? मनी रिसिभ हुने भयो। अब 3 नम्बर र first and final call, first and final कलको रेट कति छ भन्दाखेरि तपाईँको 20। अब यसको आई नम्बरमा डिस्काउन्ट आयो यहाँ डेबिट, प्रिमियम आयो यहाँ क्रेडिट। यसमा त first and final call account debit to share capital, first and final call account debit to share capital. Rate issue 5000 into 20 गर्नु पऱ्यो होइन, 5 दुना 10, 1 लाख हुने भयो, 5 1 लाख डेबिटमा जति छ क्रेडिटमा पनि त्यति नै लाख राख्नु पऱ्यो। यो पनि मनी ड्यु गरिदिनु। अब आइआईमा आयो भने क्वेसनको लास्ट लाइनतिर के हेर्नु पऱ्यो भन्दाखेरि फेल टु पे छ कि छैन हेर्नु पऱ्यो है, हो नि। क्वेसनको लास्ट लाइनतिर फेल टु पे छ कि छैन हेर्ने, कहाँ छ खोइ? औ यहाँ रहेछ। All money were duly received except a shareholder holding 300 share fail to pay the call money भनेको सबै पैसा चाहिँ मजाले रिसिभ भयो, तर 300वटा चाहिँ उठ्न सकेन, तिर्न सकेन। तिर्न नसकेकोलाई के भन्छ? कल्स इन एरियर भन्छ। त्यो डेबिट क्रेडिट डेबिट आइकेआइआई आइआईमा आइआई गर्दैछौँ। ड्युलाई के गर्नु पऱ्यो? ब्याङ्क एकाउन्ट डेबिट गर्नु पऱ्यो, bank account debit calls in arrear to यो डेबिटलाई फर्स्ट एन्ड फाइनल कललाई के गर्ने? क्रेडिट गर्ने, फर्स्ट एन्ड फाइनल कल भनेपछि कल्स इन एरियर कति हो त भन्दाखेरि कतिले? 300, 300 इन्टु यसको रेट कति हो? 20, 3 दुना 6, 6000। फर्स्ट एन्ड फाइनल कल यो डेबिटलाई क्रेडिट गऱ्यो भनेपछि 1 लाखलाई नै यहाँ क्रेडिटमा राख्न पायो मैले। अब क्रेडिटमा 1 लाख, डेबिटमा जम्मा 6000 मात्रै, कति पुगेन? 94,000 पुगेन। ल सके। यति गऱ्यो भने 5 मार्क्स बोर्ड इक्जाममा सधैँभरि जिन्दगीभरि है त। अब त्यसपछि फेरि अर्को सेट 2080 को सेट, 2080 हिसानले बनाएको रहेछ। ग्रुप ए पछि ग्रुप बी आउँछ। त्यसमा यो क्वेसन्स म खिचेर ग्रुप हालिदिन्छु भिडियोजमा, यो क्वेसन्स म खिचेर भिडियोजमा हालिदिन्छु है। अब हेर त, कम्पनी रेकर्ड त भइरहेको नि होइन, भइरहेको रहेछ। कम्पनी लिमिटेड इन्भाइटेड 5000, इस्यु गरे 5000। यो क्वेसन्स राम्ररी हेर्नु होला चट्ट पारेर। पेज नम्बर 273मा हो, पेज नम्बर 273 को हो। क्वेसन नम्बर 12 को फेरि म गरिदिन गइरहेको छु, भन्ने मतलब भन्दिनँ मात्रै गइरहेको छु, यसको त के गर्नु है। इस्यु भएको 5000मा रहेछ, इस्यु भएको 5000मा रहेछ, रिसिभ भएको 10,000मा रहेछ। अब यहाँ लेख्ने बेलामा एप्लिकेसनको रेट 40, 30को ठाउँमा हामीले कति लेख्नु पर्यो? यहाँ 40 लेख्नु पर्यो, 40 लेख्नु पर्यो। ब्याङ्कमा लेख्ने बेलामा 10,000 इन्टु 40 गर्नु पर्यो, रिसिभले मल्टिप्लाई गर्नु पर्यो। यसमा चाहिँ कतिले रिसिभ भएको? 10,000ले रिसिभ भएको हो। यसमा चाहिँ 10,000 इन्टु 40 गर्नु पर्यो। ल 10,000 इन्टु 40 गरेर 4 लाख, 4 लाख गर्नु पर्यो यसमा हो, 4 लाख। ल यो गर्नु पर्यो। फेरि यो पनि यही हुने भयो, 4 लाखै हुने भयो। अब इस्यु 5,000मा भएको, इस्यु 5,000 इन्टु यहाँ 40 हुनु पर्यो। अब यसमा ब्याङ्कबाट पठाउँदाखेरि निल रिजेक्टेड रिफन्डेड के छ भन्दाखेरि निल रहेछ 3,000। अब 1,000को ठाउँमा 3,000 इन्टु 40 गर्नु पर्यो। क्वेसन्स हेर्दै यसमा चेन्ज ल्याउने अनि नपुगे एमाउन्ट यहीँ राख्नु पर्यो। यो सकियो। त्यसपछि अलटमेन्टको पालो आउँछ। अलटमेन्टमा 50 रहेछ, रेट 50 छ, 50 छ भने यहाँ 50 लेख्नु पर्यो। जे छ त्यही account debit, allotment share allotment account नै डेबिट 5000 इन्टु 50। अनि यो क्वेसन प्रिमियममा छ भने अब चाहिँ अघि डिस्काउन्टमा थियो, अब चाहिँ प्रिमियममा छ भने यसलाई क्रेडिट गर्नु पर्यो। सर्ट पारेर मेटेर यहाँ 50 छ है, म यहाँ 50 चाहिँ लेखिदिन्छु। टु सेयर प्रिमियम, डिस्काउन्ट आए डेबिट, यस्तो थाहा पाउने, डी आए डेबिट, पी आए क्रेडिट, डिस्काउन्ट आए डेबिट, प्रिमियम आए क्रेडिट। सेयर अलटमेन्टको आई नम्बरमा है। अनि फेरि यहाँ एमाउन्ट पुग्दैन, यताउता पुग्दैन, नपुगेकोलाई मिलाइजुलाइकन राखिदिने, डेबिट क्रेडिट इक्वल बनाउने। अनि आइआईमा ब्याङ्क एकाउन्ट डेबिट गर्ने, यहाँ जति आएको त्यसमा उयो माइनस गर्ने, यहाँ 3000 इन्टु कता यसमा नपुगेको हुन्छ यो माइनस गर्ने राख्ने। फेरि यता पनि त्यही हो, आखिरी यो पनि त्यस्तै नै हो, फेल टु पे नै भएको छ, कल्स इन एरियर भयो। त्यसपछि सेट पल्टाउने सर्ल्याप 2080 M2 question number page number 276 Asmita क्वेसनको ब्याङ्कको है, बोला होइन। क्वेसन नम्बर 12 मा के आएको छ, यो पनि त्यही हो, यो पनि सक्यो। यो क्वेसन त न त डिस्काउन्ट न त प्रिमियम, यसमा तपाईँको खोइ प्रिमियम पनि राख्नु परेन, डिस्काउन्ट पनि राख्नु परेन। अलटमेन्ट टु सेयर क्यापिटल त्यो पनि सकियो। निल भनेको 2000, 2000 बाँकीको एमाउन्ट। एकैचोटि यो हेर्नुभन्दा अगाडि चाहिँ पहिला सुरु फर्मेट हेर्नु पऱ्यो, जसले भिडियो हेरिरहेको छ उसले पहिला सुरु फर्मेट हेर्नु पऱ्यो, बनाउनु पऱ्यो, अनि एक दुईवटा भिडियो चाहिँ पहिला हेर्नु पऱ्यो। क्लियरलीमा भनेको छु, एउटै मात्रै क्वेसन सल्भ गर्नलाई 20 मिनट लगाएर सल्भ गरिदिएको छु, त्यो हेर्नु पऱ्यो। अनि पछि चाहिँ यो हेर्दा सजिलो हुन्छ है, नत्र भने एकैचोटि यो हेरेर पनि मैले बुझिनँ, यो त एकदम गाह्रो रहेछ। सेयरको जस्तो सजिलो कुनै छैन कि, सबैभन्दा बुकमा नै सबैभन्दा सजिलो ला भनेर गोजियो हाल भनेर दिएको भनेको सेयरको हो। Question number 12 2079 set A group बीमा के भनेको रहेछ भन्दाखेरि एउटा कम्पनीले 1000को दर 10% ब्याज दरमा 30,000 किता सेयरका लागि आवेदन, a company limited invited application for 30,000 share for 100 each at 10% premium. यो क्वेसन प्रिमियममा रहेछ भनेपछि प्रिमियम क्रेडिटमा हुनु पर्यो। यो पनि त्यही हो, सक्यो। 7,000 रिजेक्टेड भनेको छ, यहाँ ब्याङ्कमा चाहिँ 7,000 राख्ने है त, यो पनि सक्यो। त्यसपछि अर्को set, set B page number 282 को क्वेसन्स ग्रुप बी को। ल अब यहाँ हेर, यस्तो खालको क्वेसन्स देखिँदैन, यस्तो खालको क्वेसन देखिँदैन, यो हेर्नै परेन। यदि हेरिहालेको खण्डमा पनि मैले भनिसकेको छु, पढाइसकेको छु, यस्तो म भरे भिडियो पठाइदिन्छु ग्रुपमा, आउँदैन यस्तो, त्यो नआउने चिजलाई। 2078 क्वेसन नम्बर 12 पनि सक्यो। Sample model questions 291 question number 12। ल यो पनि सक्यो, सक्यो। कस्तो सजिलो, सेयर फर्फिचरवाला भएको रहेछ, म गरिदिन्छु त्यसो हो भने यो। ल यहाँ हेर, पेज नम्बर 291 क्वेसन नम्बर 12 को एकचोटि हेर। लास्टमा चाहिँ अलर्ट रिक्वायरमा यो होइन कि यो बनाउनु भनेको छ, यो बनाउनु भनेको छ, अलटमेन्ट बनाउनु, फर्स्ट एन्ड फाइनल बनाउनु, अनि के बनाउनु त फर्फिटेड बनाउनु। यहाँ सुन है, हल्ला नगर। फर्फिटेड बनाउनुलाई के गर्नुपर्छ भन्दाखेरि यही क्वेसन्सको म फर्फिटेड बनाइदिन्छु अनि सकिहाल्यो। फर्फिटेड बनाउँदाखेरि चाहिँ यो एप्लिकेसन बनाइबस्नु परेन है, सिधै अलटमेन्ट, त्यसपछि फर्स्ट एन्ड फाइनल कल, अनि 3 नम्बरमा सेयर फर्फिचर बनाउने, सेयर फर्फिचर। अब यो बनाउनको लागि चाहिँ के एकाउन्ट डेबिट भन्दाखेरि उयो यो यता हेर्ने कि यहाँ final call account debit to share capital छ नि, यो फर्फिटेड हुँदाखेरि चाहिँ तिर्नु नसकेको पैसाहरू फर्फिटेड भएको हो, त्यसलाई नै फर्फिटेड भनिन्छ। उठाउनको लागि यो सेयर क्यापिटल क्रेडिटलाई चाहिँ सिधा लगेर डेबिटमा बनाउने, debit share capital account debit, जहिले है जहिले। यो फर्फिटेड के को लागि बनाइरहेछ हामीले भन्दाखेरि यो फेल टु पे तिर्नु नसकेको पैसा हुन्छ नि, जुन चाहिँ कति थियो यसको केसमा 300, यसको लागि बनाइरहेको छ फर्फिटेड सेयर भनेर। सेयर क्यापिटल एकाउन्ट डेबिट, उयो कल्स इन एरियर डेबिट छ, यसलाई क्रेडिटमा लाउने to calls in arrear, calls in arrear केही छैन है यहाँ सुन।
अनि टु के गर्नु पर्यो? सेयर क्यापिटल एकाउन्ट डेबिट। अब फर्फिटेडै बनाइरहेको छ भने सेयर फर्फिटेड, ल सेयर फर्फिटेड, ल यसको फर्मेट थिएन भने यही हो फर्मेट। अब यहाँ सुन, सेयर क्यापिटलमा भनेको जहिले पनि फेल टु पे भएको कति हो? 300, 300 इन्टु फर्स्ट एन्ड फाइनल कलको रेट राख्ने 20, ए के अरे सेयर क्यापिटल भनेको जहिले पनि इजले मल्टिप्लाई गर्ने, यहाँ इज 100, 100ले मल्टिप्लाई गर्नु पऱ्यो। क्यापिटल जहिले पनि 100 रुपियाँले मल्टिप्लाई गर्नु पऱ्यो। यो हुँदाखेरि 30,000 हुन्छ। कल्स इन एरियर भनेको 300 इन्टु 20 हुने भयो, यो कति हुने भयो? 3 दुना 6, 6,000 हुने भयो। डेबिटमा 30,000, क्रेडिटमा जम्मा 6,000, कति पुग्दैन? 24,000 पुग्दैन। ओ यदि यो झुन्डेर आइदियो भने, क्वेसनमा झुन्डेर आइदियो भने यो फर्मेट भयो, एन्सर यो भयो, 3 मार्क्स ए 5 मार्क्स है। झुन्डेर आइदियो भने यसरी गर्नुपर्छ सेयर फर्फिटेडको। ल त्यसपछि खोइ त्यसपछि सक्यो। ल क्वेसन नम्बर 12 को जति सबै सक्यो। अब कसले के के च्याप्टर पढेको छैन मलाई भन चट्ट पारेर। क्वेसन नम्बर 13 को पढ्यो? ल